नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा लस एन्जलसमा भड्केको हिंसाबारे अपडेट, भारतमा कोरोना संक्रमण बढिरहेको खबर, इजरायलमाथि मानवीय सहायता बोकेको जहाज रोकेको आरोप, अमेरिका र चीनबीच आज वार्ता हुन लागेको सन्दर्भसहित रुस युक्रेन बीचको युद्धको पनि अपडेट रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इजरायली सेनाले रोक्यो गाजातर्फ गइरहेको मानवीय सहायता बोकेको जहाज, जहाजका यात्रुहरू भने सुरक्षित रहेको इजरायली विदेश मन्त्रालयको भनाई। हमासका नेता मोहम्मद सिनवारको शव पहिचान। अमेरिका र चीनबीच लन्डनमा आज नयाँ चरणको वार्ता हुँदै यस वार्ताद्वारा दुई देशबीच जारी व्यापार युद्ध समाधान गरिने विश्वास। जनसंख्या घटेपछि चीन चिन्तित, अब पुरुष बाल हेरचाह अनुदान दिने। युक्रेनको मध्य क्षेत्रमा प्रवेश गरेको रुसको दावी, भुटानमा मानवाधिकारको चरम उल्लङ्घन, छत्तीसगढमा माओवादीको विस्फोटमा परी एसएसपीको मृत्यु, केही प्रहरी घाइते। र भारतमा कोभिडका 6000 सक्रिय संक्रमित, 24 घण्टामा 6 जनाको मृत्यु। आप्रवासी विरुद्ध सहरमा छापा मार्न सुरु भएपछि अमेरिकाको लस एन्जलसमा हिंसा भड्कँदै ट्रम्पले हस्तक्षेप गरेको भन्दै राज्य सरकार असन्तुष्ट। वर्ल्ड न्युजको सुरुमा हमासको गाजा प्रमुख मोहम्मद सिनवारको शव फेला पारेको र पहिचान गरेको इजरायली सेनाले बताएको खबर। सिनवारको शव गाजाको दक्षिणमा रहेको खान युनिसमा रहेको युरोपेली अस्पताल मुनिको सुरुङमा फेला परेको आइतबार इजरायली रक्षा बल आईडीएफले बताएको हो। डीएनए परीक्षण मार्फत सिनवारको शव पहिचान गरिएको बताइएको छ। तर हमासले अहिलेसम्म सिनवारको मृत्युको सार्वजनिक रूपमा पुष्टि गरेको छैन। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीका अनुसार मे 13 मा भएको हवाई आक्रमणमा 49 वर्षीय सिनवारको मृत्यु भएको थियो। यस आक्रमणमा परेर 28 जनाको मृत्यु भएको थियो, अन्य कैयौं घाइते भएका थिए। हमासको रफा ब्रिगेडका कमान्डर मोहम्मद सबानेहको पनि शव सिनवारको शव नजिकै फेला परेको आईडीएफले बताएको छ। आक्रमण स्थलमा अन्य शवहरू पनि फेला परेका छन्, जसको पहिचान भइरहेको बताइएको छ। यसैबीच इजरायली सेनाले गाजापट्टीमा मानवीय सहायता बोकेको आफ्नो जहाज रोकेको फ्रिडम फ्लोटिला कोलिसन एफएफसी नामक संस्थाका कार्यकर्ताहरूले बताएका छन्। मेडेलिन नामक जहाजसँग आफ्नो सम्पर्क टुटेको उनीहरूले बताएको भन्दै एफएफसीले टेलिग्राममा भनेको छ। एफएफसीले एउटा तस्बिर पनि साझा गरेको छ, जसमा केही मानिसहरू लाइफ ज्याकेट लगाएर हात उठाएर बसिरहेका छन्। अन्तर्राष्ट्रिय वातावरणीय कार्यकर्ता ग्रेटा थनबर्ग पनि यस जहाजमा थिइन्। यो इजिप्टको तट नजिकै भएको विश्वास गरिन्छ। यसैबीच इजरायलको विदेश मन्त्रालयले एक्समा एक भिडियो जारी गर्दै यस जहाजका यात्रुहरू सुरक्षित रहेको जानकारी दिएको छ। उनीहरूको नौसेनाले जहाजलाई प्रतिबन्धित क्षेत्रतर्फ जाँदैछ भनेर चेतावनी दिएको यसअघि इजरायली विदेश मन्त्रालयले भनेको थियो। हमाससम्म हतियार पुग्न नदिन गाजामा नाकाबन्दी आवश्यक रहेको इजरायलले बताउँदै आएको छ। अमेरिका र चीनबीच नयाँ चरणको व्यापार वार्ता हुँदैछ। सोमबार लन्डनमा दुई देशबीच जारी व्यापार युद्ध समाधान गर्न वार्ता सुरु हुन लागेको छ। वरिष्ठ अमेरिकी प्रतिनिधि मण्डलले चिनिया प्रतिनिधि मण्डलसँग भेट गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार घोषणा गरेका थिए। सप्ताहान्तमा चीनले पनि उक्त वार्तामा उपप्रधानमन्त्री हे लाइफेङ उपस्थित हुने पुष्टि गरेको थियो। हे जुन 8 देखि जुन 13 सम्म बेलायतमै रहने चीनको विदेश मन्त्रालयले शनिबार भनेको थियो। गएको हप्ता ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच फोन वार्ता भएपछि यो घोषणा भएको हो। उक्त फोन वार्तालाई ट्रम्पले निकै राम्रो भनेका थिए। गएको महिना विश्वका दुई ठूला अर्थतन्त्रले एक अर्काको देशबाट आउने सामानमा आयात कर घटाउन अस्थायी युद्धविराममा सहमति जनाएका थिए। तर केही समय लगत्तै दुवै देशले एक अर्कामाथि सम्झौता उल्लङ्घन गरेको आरोप लगाउन थाले। यता रुसले पहिलो पटक युक्रेनको मध्य क्षेत्र डिनिप्रोपेट्रोव्स्कमा प्रवेश गरेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार रुसी सेनाको 90औं ट्याङ्क डिभिजनका उप इकाइहरू डोनेस्क क्षेत्रको सीमा पार गरेर डिनिप्रोपेट्रोव्स्क पुगेका हुन्। डोनेस्कको ठूलो हिस्सा पहिले नै रुसी कब्जामा छ। उनीहरूले डिनिप्रोपेट्रोव्स्कमा प्रवेश जारी राखेको मन्त्रालयले दावी गरेको छ। आइतबार गरिएको यो दावी अनुसार मस्कोले महिनौदेखि यसका लागि प्रयास गरिरहेको थियो। यो क्षेत्रतर्फको यो प्रवेशले पहिला नै थकित अवस्थामा युक्रेनी सेनालाई थप समस्यामा पार्न सक्ने बताइएको छ। यद्यपि यो आक्रमणको वास्तविक दायरा र मस्को उद्देश्य अझ स्पष्ट छैन। युक्रेनले भने रुसी सेना अगाडि बढेको कुरा अस्वीकार गरेको छ। यदि यो दावी पुष्टि भएमा यो युक्रेनी सेनाका लागि पछिल्लो समयको ठूलो झड्का हुनेछ, विशेष गरी अहिलेको अवस्थामा जब शान्ति वार्ता पनि ठप्प भएको छ। अब लागौं भुटानतर्फ। शान्ति र स्थायित्वको आवरणमा लुकेको भुटानको जनविरोधी शासन, जातीय भेदभाव, आफ्नै नागरिकलाई जबरजस्ती निष्कासन जस्ता गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूका लागि जिम्मेवार रहेको एक प्रतिवेदनले देखाएको छ।
प्रवासमा कार्यरत भुटानी मानवाधिकारवादी संस्था भुटान वाचद्वारा आइतबार सार्वजनिक गरिएको भुटान मानवाधिकार प्रतिवेदन 2025 ले भुटान सरकारको बढ्दो अधिनायकवादको गहिरो चित्र प्रस्तुत गरिएको छ। यो प्रतिवेदन पीडितहरूको बयान, उपग्रह अनुसन्धान, संयुक्त राष्ट्रसंघका दस्तावेज र फिल्ड प्रतिवेदनहरूमा आधारित छ। यसले मनोमानी थुना, बलपूर्वक बेपत्ता पार्ने कार्य, प्रेस स्वतन्त्रताको निषेध र हजारौं लोत्साम्पा नेपाली मूलका भुटानीहरूलाई पनि नागरिक अधिकारबाट वञ्चित गर्ने जस्ता गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई उजागर गरेको छ। भुटान वाचका संयोजक राम कार्कीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यता भारतीय प्रान्त छत्तीसगढको सुकमा जिल्लामा सोमबार बिहान माओवादीहरूले गराएको प्रेसर आईईडी विस्फोटमा कोन्टा डिभिजनका अतिरिक्त प्रहरी अधिकृत एसएसपी आकाश राव गिरीपुञ्जेको मृत्यु भएको छ। घटनामा सुकमाको कोन्टा प्रहरी चौकीका इन्चार्ज सोनाल ग्वाला र एसडीओपी सहित केही प्रहरी कर्मचारी घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सोमबार बिहान अतिरिक्त प्रहरी अधिकृत आकाश राव आफ्नो टोलीसँग कोन्टा एराबोरा सडकमा रहेको डोन्ड्रा नजिकै क्षेत्र नियन्त्रणको लागि पैदल गस्तीमा गएको बेला विस्फोटमा परेका हुन्। यो अपरेसन यही जुन 10 मंगलबारका लागि भारतीय माओवादीले आह्वान गरेको भारत बन्द विरुद्ध गरिँदै थियो। यस क्रममा अचानक प्रेसर आईईडी विस्फोट भई एसएसपी आकाश गम्भीर घाइते भएका थिए। उनलाई तुरुन्तै उद्धार गरी कोन्टा अस्पताल लगिए पनि डाक्टरले मृत घोषणा गरेका हुन्। घटनापछि त्यस क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। सुरक्षा बलको तैनाथी बढाइएको छ र खोजी अभियान तीव्र पारिएको छ। सुरक्षा बलले डिसेम्बर 2023 देखि छत्तीसगढको बस्तरमा माओवादीहरू विरुद्धको अभियानलाई तीव्र बनाएको थियो। यस क्रममा सुरक्षा बलले पछिल्लो 15 महिनामा बस्तरमा 400 भन्दा बढी माओवादीलाई मारेको दावी गरेको छ। सुरक्षा बलका अनुसार पछिल्लो एक महिनामा शीर्ष माओवादी नेता नम्बला केशव राव सहित 2 दर्जन भन्दा बढी माओवादी मारिएका छन्। भारतमा सक्रिय कोभिड-19 का संक्रमितहरूको संख्या 6000 नागेको छ। भारतमा हाल 6133 सक्रिय केस रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो 24 घण्टामा 378 नयाँ संक्रमित थपिएका छन्। केरलामा 144, गुजरातमा 105 र पश्चिम बंगालमा 71 नयाँ केस रेकर्ड गरिएको छ। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ, जसमा कर्नाटकबाट 2, केरलाबाट 3 र तमिलनाडुबाट 1 जनाको मृत्यु भएको हो। अन्य स्वास्थ्य समस्या पनि भएका 46 र 78 वर्षका कर्नाटकका 2 उपचाररत पुरुषको निधन भएको हो। दुवैमा कोभिड-19 संक्रमण पुष्टि भएको थियो। अन्य रोग भएका केरलाका 51, 64 र 92 वर्षका 3 पुरुषको उपचारका क्रममा निधन भएको हो। तमिलनाडुमा मधुमेह र गम्भीर मृगौला रोग भएका एक 42 वर्षीय पुरुषको उपचारका क्रममा निधन भएको हो। 1 जनवरी 2025 देखि अहिलेसम्म भारतमा कोभिड-19बाट कुल 65 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 753 जना कोभिड-19बाट निको भएका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जलसमा सरकारले छापा मारेपछि सुरु भएको विरोध हिंसामा परिणत भएको छ। राज्य सरकारको सहमति बिनै राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा आप्रवासी विरुद्ध सहरमा छापा मार्न सुरु भएपछि हजारौं मानिस सडकमा उत्रिएर प्रदर्शन गरेका छन्। यही क्रममा राष्ट्रपति ट्रम्पले संघ सरकारबाटै 2000 भन्दा बढी राष्ट्रिय सुरक्षा गार्ड परिचालन गर्न आदेश दिए। राष्ट्रपतिको आदेशमा क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम सहित स्थानीय जनप्रतिनिधिले विरोध जनाएका छन्। उनीहरूले संघ सरकारको रवैयालाई अवैध र असंवैधानिक भन्दै राज्यको अधिकारमाथिको हस्तक्षेपको रूपमा लिएका छन्। यस कदमपछि क्यालिफोर्नियाको राज्य सरकार र संघीय सरकारबीच कानूनी तथा संवैधानिक विवाद चर्किएको छ। एजेन्सीहरूका अनुसार लस एन्जलसमा संघ सरकारको निर्णय विरुद्ध हजारौं मानिस सडकमा उत्रिँदा कैयौं झडपका घटना भएका छन्, जसमा दर्जनौं व्यक्ति घाइते भएको र 50 भन्दा बढी गिरफ्तार भएको बताइएको छ। राष्ट्रपति ट्रम्पले भने संघीय कानूनको पालना गराउन आफू बाध्य भएर कदम चालेको दावी गरेका छन्। अब चीनको खबर। चीनले तीव्र रूपमा घट्दो जनसंख्या र वृद्ध अवस्थाको ठूलो चुनौती सामना गरिरहेको छ। जन्मदर यति घटेको छ कि आगामी वर्षहरूमा देशको आर्थिक वृद्धि दर पनि सुस्त हुन सक्छ। एउटा नयाँ अनुसन्धानले यस संकटसँग जुझ्न चकित पार्ने सुझाव दिएको छ। नयाँ अनुसन्धानका अनुसार पुरुषलाई बालबालिकाको हेरचाहका लागि आर्थिक सहयोग वा अनुदान दिइयो भने महिलामा परिवार पाल्ने चाहना बढ्न सक्छ भन्ने उपाय सुझाइएको छ। उनीहरूको विश्वास छ कि यसबाट देशको घट्दो जन्मदरलाई रोक्न सकिन्छ। फुदान युनिभर्सिटी र हङकङ युनिभर्सिटीका अनुसन्धानकर्ताहरूले गरेको अनुसन्धानमा महिलालाई मात्रै अनुदान दिने कुराले परम्परागत सोचलाई बलियो बनाउँछ, बरु पुरुषहरूलाई पनि सन्तान हुर्काउन सक्रिय रूपमा सहभागी हुन प्रोत्साहित गरियो भने समाजमा सन्तुलन सृजना हुन्छ र लामो समयसम्म धेरै सन्तान जन्माउने इच्छा बढ्छ। चीनको हालको अवस्थाको कुरा गर्दा सन् 2024मा लगातार तेस्रो वर्ष देशको कुल जनसंख्या घटेर 1 अर्ब 40 करोड पुगेको छ, अर्थात् 13 करोड 90 लाखले जनसंख्या घटेको छ। उही समयमा चीनको प्रजनन दर प्रति महिला 1.1 बच्चामा झरेको छ, जुन जनसंख्या स्थिर राख्न आवश्यक 2.1 को स्तरभन्दा धेरै तल छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।